मेरो 7 वर्षको प्रेम सम्बन्ध थियो, तर यो सम्बन्ध यहाँसम्म लिएर आउन मैले निकै धेरै कुराहरू सहनु पर्यो। मेरो पार्टनरले मलाई पटक पटक चिट गरिरह्यो। उहाँ मलाई थाहा नदिकन अरू केटीहरूसँग बोल्ने गर्नुहुन्थ्यो। जब मैले थाहा पाउँथेँ, साथी हो भन्दै सरी अब बोल्दिनँ भनेर फकाउने गर्नुहुन्थ्यो। मेरो 7 वर्षको प्रेम सम्बन्धमा मैले पटक पटक माफी दिइरहेँ। एक समयको कुरा हो, केही कारणले हाम्रो झगडा पर्यो। रिसको तालमा अबदेखि नबोल्ने भन्दै हामी दुवैजना मेसेजमा झगडा गर्न थाल्यौँ। झगडा गर्दा गर्दै उहाँले मलाई दुईवटा फोटोहरू पठाउनुभयो। त्यो फोटो देखेपछि म छाँगाबाट लडे जस्तै भएँ। त्यो फोटोमा उहाँ एकजना अपरिचित केटीसँग हात समातेको र गाला जोडेको फोटो थियो। त्यो फोटो देख्न साथ रुँदै मैले उहाँलाई प्रश्न गरेँ, यो के हो? को केटी हो यो? कहिले भेटिस? किन मलाई केही नभनिस्? तर उहाँले मलाई, यो त मेरो क्लासको साथी हो, हिजो ग्यारेज जाँदा ऊ घर जाँदै रहेछ, त्यतिखेर बसेर गफगाफ गरेका थियौँ र टिकटक बनाएको मात्र, त्यो केटीले फोटो खिचेको थियो भनेर जवाफ दियो। तर मैले विश्वास गर्न सकिनँ। तर पनि उहाँले एउटै कुरा भनिराख्नुभयो कि ऊ मेरो साथी मात्र हो। त्यसको एक दिनपछि मैले त्यही केटीको टिकटक आइडी थाहा पाएँ र त्यो केटीलाई टेक्स्ट गरेँ अनि सोधेँ, यो केटा को हो, चिन्छौ? केटीले जवाफ दियो, चिन्छु, ऊ मेरो एक्स बोयफ्रेन्ड हो। अनि तिमी चाहिँ को नि? उसले उल्टै सोध्यो मलाई। मैले पनि भने, ऊ मेरो बोयफ्रेन्ड हो, हामी 3 वर्ष भयो सम्बन्धमा बसेका। यो कुरा सुनेर त्यो केटी पनि छक्क परी। उसले त मेरो ब्रेकअप भएको भर्खर 1 महिना भयो भनेर जवाफ दिए। त्यसपछि मैले त्यो केटीलाई अरू कुराहरू सोधिरहेँ र थाहा पाएँ कि उनीहरू फ्री फायर गेम खेल्ने क्रममा भेट भएको रहेछ र नम्बर एक्सचेन्ज गरेर कुराकानी गर्न थालेका रहेछन्। त्यसपछि रिलेसनमा बसेको र 2 हप्तामै ब्रेकअप भएको भनेर उसले मलाई उक्त कुरा भन्यो। उसले पनि त्यो खिचेको फोटोको बारेमा स्पष्ट कुराहरू बताइन् र भन्न लागिन्, सरी, मलाई तिमीहरूको रिलेसनको बारेमा थाहा थिएन। यदि मेरो कारणले तिमीहरू बीच नराम्रो भएको भए मलाई माफ गरिदेऊ। मैले पनि केही भन्न चाहिनँ र जरुरी पनि थिएन, किनकि आफ्नै मान्छेको गल्ती थियो यहाँ, अरूलाई किन दोष लगाउनु। त्यसपछि मैले मेरो पार्टनरलाई सबै कुरा सुनाएँ र प्रश्न गरेँ, किन मलाई ढाँट्नुभयो, किन यस्तो गर्नुभयो? र उहाँले सरी, त्यो केटीसँग त टाइम पास मात्र थियो, त्यसको लागि मात्र बोलेको हो भन्यो। माया त म तिमीलाई गर्छु नि। उसले मलाई विश्वास दिलाउन खोज्यो, तर मलाई विश्वास एक थोपा पनि थिएन। तर पनि मैले उसलाई माफी दिइरहेँ, किनकि म उसलाई धेरै माया गर्थेँ। त्यसपछि हाम्रो सम्बन्ध फेरि ससानो झगडा हुँदै अगाडि बढ्न थाल्यो र त्यसको 2 वर्षपछि उहाँले फेरि पहिलाको भन्दा ठुलो चिट गर्नुभयो। मोबाइल नभएको मान्छेलाई मोबाइल दिई दिई पनि बोल्नुभएछ। 3-4 महिनाको रिलेसनमा पनि बस्नुभएछ र त्यो केटीसँग पनि मैले कुरा गरेँ। त्यो केटीलाई पनि थाहा रहेनछ हाम्रो सम्बन्धको बारेमा। मैले मेरो पार्टनरसँग यो कुरा लुकाउने विचार गरेँ, किनकि एकचोटि उहाँसँग भेटेर सबै कुरा गर्छु भनेर। तर त्यस एक दिनभन्दा बाहेक मैले आफ्नो मनमा कुरा राख्न सकिनँ र सबै कुराहरू भक्कानिँदै भनिदिएँ। उहाँले फेरि माफी माग्नुभयो र म 3-4 दिनसम्म राम्रोसँग नबोली बसेँ। उहाँले माफी मागेको मागै गर्नुभयो र मैले फेरि पनि माफी दिएँ। थाहा छ मैले गलत गरिरहेको छु, तैपनि यो मनको अघि यो दिमागले हार खान्छ। यो बिचमा मैले आफूलाई हर्ट गर्न पनि पछि हटिनँ। मलाई जुन कुराले हर्ट हुन्थ्यो उहाँ त्यही कुरा गरिरहनुहुन्थ्यो। यसै गरी चलिरहेको थियो हाम्रो सम्बन्ध। थाहा छैन भोलिको दिनमा के हुन्छ भनेर। प्रिय कथा पठाउनु हुने बहिनी, तपाईँको कथा सुन्दा स्पष्ट रूपमा तपाईँलाई बारम्बार चिट गरिरहने हुनुहुन्छ तपाईँको पार्टनर। उहाँको त्यो गल्ती होइन, बानी हो, नेचर हो, उहाँको प्रकृति नै त्यस्तै हो। त्यस कारणले तपाईँले उहाँलाई सम्हाल्न सक्छु, बिहा गरेपछि जिन्दगी ठिक होला जस्तो लाग्छ भने सायद यसमा चाहिँ तपाईँ गलत हुनुहुन्छ, किनकि त्यो मानिस नै गलत छ। तपाईँले गलत मानिस थाहा पाउँदा थाहा पाउँदा सँगै बस्नुभयो भने त्यो तपाईँहरू दुवैजनाको लागि हानिकारक हुन्छ। विवाह धेरै समय टिक्दैन, किनभने उसको नेचर नै चिट गर्नेछ अथवा अरू सम्बन्ध बनाइरहनेछ। तसर्थ आफूलाई बचाउन चाहनुहुन्छ भने stay out of this relationship. साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले यो दोस्रो कथाको पात्रलाई के सुझाव दिन चाहनुहुन्छ, कृपया कमेन्टमा लेख्नुहोला। साइग्रेससँग मनका कथामा अब अर्को कथा रहेको छ। मम्मी पापाले खुल्ला आकाशमा उड्न दिनुभयो पहिलेदेखि नै, तर मैले भने एउटा यस्तो मान्छेको लागि जिन्दगी बर्बाद पारेँ कि आजकल आफूले आफैलाई ऐनामा हेर्दा पनि लाज लाग्छ अनि आफैलाई प्रश्न गर्न मन लाग्छ, मैले मम्मी पापाको विश्वासमा खेलेर के फल चाहिँ पाएँ त? हाल म जापानमा छु स्टुडेन्ट भिजामा। अक्टोबरमा 3 वर्ष पुगिसकेछ जापान आएको पनि। 1.5 वर्ष जति त राम्रै चल्यो, त्यसपछि भने मेरो जिन्दगीले गति बदल्यो र पनि चित्त बुझाउँदैछु, अगाडि बढिरहेको छु। तर मेरो सोझोपन भनौँ या ओभर केयरिङ नेचरले आज मलाई चरित्रहीन साबित गरिदिएको छ। कुरा सुरु हुन्छ आजभन्दा 1.5 वर्ष पहिले। त्यसबेला मेरो भर्खरै ब्रेकअप भएको थियो। काम जाने आउने यस्तै चलिरहेको थियो जिन्दगी। त्यो बेला जापानमा प्राय स्कुल कलेज गर्ने बिदा थियो। म दिनदिनै मरेर बाँचेको थिएँ। आफ्नो मान्छेसँग छुट्टिनेको पीडा परेको मान्छेलाई बाहेक सायद अरू कसैले बुझ्छ होला। त्यही पनि दिन हाँसेर अनि रात रोएर कटाएको थिएँ। त्यो बेला इमोसनल सपोर्ट चाहिएको थियो, तर साथमा कोही पनि थिएन मेरा, अनि म अरूसँग खुलेर सबै कुराहरू भन्न पनि सक्दैन थिएँ। त्यहीँबाट सुरु हुन्छ मेरो बर्बादीको कहानी। त्यही बेला म मेरो जिन्दगीको गल्तीसँग ठोक्किन पुगेँ, जो मैले काम गर्ने कम्पनीमा नै काम गर्ने एउटा मान्छे थियो। त्यो ठाउँमा एकजना केटा थियो जसको निकै दबदबा थियो त्यहाँ, या भनौँ जे भए पनि उसको धेरै चल्थ्यो त्यहाँ। बोल्ने भाषा पनि अरू नेपालीको तुलनामा उसलाई नै बढी आउँथ्यो। कामका लिडरहरूले पनि उसैलाई बोलाइरहन्थे। म दिनमा काम गर्थेँ भने ऊ रातमा। उसको काम 8 बजे सुरु हुन्थ्यो अनि मेरो काम भने 8:30मा सकिने हुन्थ्यो। भेट हाम्रो त्यही आधा घन्टाको बिचमा हुन्थ्यो र आँखा जुदाजुद हुन्थ्यो कहिलेकाहीँ, तर बोलचाल भने भएन। एक दिन अर्कैसँग काम गर्ने दाईले कुरा गर्न बोलाउनु भयो अनि कुरा गरेँ। दाईसँग ऊ पनि सँगै थियो, तर कुरा भने भएन। दिन त्यसरी नै बित्यो। उसँग मेरो बोलचाल बिस्तारै अब सुरु हुन लाग्दै थियो। सधैँ कामबाट निस्किने बेलामा 5 मिनट हामी बोलेकै हुन्थ्यौँ। अनि दाइले जिस्काउन थाल्नुभयो। एक दिन कामबाट फर्किँदै थिएँ। कामबाट घर आउने गाडीमा 25 मिनट अनि साइकलमा 10 मिनट लाग्ने थियो। कामबाट घर आउँदा सिधै सुत्न जान्थेँ। त्यो दिन भने टिकटक हेर्न मन लाग्यो। मेसेज आएको रहेछ नयाँ आइडीबाट। मेसेज खोलेँ। आइडी नयाँ थियो तर अनुहार पुरानो, देखिरहेको अनुहार। पछि फेसबुक चेक गर्दा हामी फेसबुकमा पनि साथी रहेछौँ भन्ने कुरा मैले थाहा पाएको थिइनँ, किनकि उसको नाम काममा अनि फेसबुकमा भने फरक थियो। उताबाट मेसेज आएको रहेछ, हेलो मिस। मैले रिप्लाई गरेँ। त्यहीँबाट सुरु भयो हाम्रो कुराकानी, या भनौँ मेरो एकतर्फी प्रेम कहानी। दिन बित्दै थिए, हाम्रो बोलचाल पनि बाक्लिँदै थियो। सधैँ रोएर निदाउने बानी परेको म कहिलेकाहीँ उसँग बोल्दा भने रुन छोडेको थिएँ। त्यो मैले पत्तो पाइनँ म किन रुन छोडेको थिएँ भनेर। एकअर्कालाई चिन्दै थियौँ। उसले पनि कुराहरू खुलेर गर्न थालिसकेको थियो। एकदम रुखो बोली भएको मान्छे म, उसलाई त्यस्तो बोल्ने मान्छे मनपर्छ भन्न थाल्यो। त्यसरी नै दिनहरू बित्न थाल्यो। मेरो बर्थडे पनि आउँदै थियो। रुममा बस्ने दिदीसँग सल्लाह गरेर बर्थडे मनाउने कुरा भयो। सबै साथीहरूसँगै उसलाई पनि बोलाएँ, तर उसको काम थियो त्यो दिन, नआउने कुरा बतायो। मैले कर पनि गरिनँ, किनकि कामको महत्त्व निकै हुन्छ परदेशको ठाउँमा। हेर्दा हेर्दै बर्थडेको दिन पनि आयो। सबै साथीहरू दिउँसो काममा भएका कारणले काम सकेर आउने कुरा भएको थियो। मैले पनि सबै तयारी गरेर बसेको थिएँ। उसको पनि मेसेज आएको रहेछ कि निन्द्रा नखुलेर काम जाने गाडी छुट्यो। ऊ पनि आउने भयो अब। त्यसपछि उसको साथमा झन् रमाइलो गऱ्यौँ, खाना खायौँ। उसको सबै कुरा ठिक लाग्ने, तर मलाई उसले चुरोट खाएको भने पटक्कै चित्त बुझेको थिएन। साथीले उसको मात्र एउटा भिडियो बनाइदिएकी थिए, जुन अहिले पनि मेरो ग्यालरीमा उस्तै छ। ऊ त्यस दिन मेरो बर्थडेमा आएपछि सबै साथीहरूले ऊ मेरो बोयफ्रेन्ड भनेर भन्न थाले, तर हामी बिच त्यस्तो केही पनि प्रेमिल कुराहरू भएको थिएन। समय बित्दै गयो। उसको नामले मलाई जिस्काउँदा म खुसी हुन थालिसकेको थिएँ। बोल्दा बोल्दै कहिले माया बस्यो थाहा थिएन। न उसको प्रेम प्रस्ताव आयो, न त उसले माया गर्छु नै भनेको थियो। तर पनि मेरो लागि ऊ मेरो संसार बनिसकेको थियो। मलाई उसको यस्तो लत लागिसकेको थियो कि म शब्दमा बयान गर्न पनि सक्दिनँ। म उसलाई मेसेज नगरी आरामले बस्न सक्दैन थिएँ, बेचैनी हुन्थ्यो र उसले मेसेज गरेन भने पनि कतै बिरामी त परेन भनेर सोच आउँथ्यो र आत्तिन्थेँ। मलाई उसलाई मेसेज नगरिकन 30 मिनट पनि बिताउन गाह्रो हुन्थ्यो। बिहान मेसेज गरेर रिप्लाई आएन भने बेलुका काममा जाँदा देखेँ भने बल्ल मन ढुक्क हुन्थ्यो। तर पनि मैले यस्तो हुँदासम्म कहिले पनि माया गर्छु भनेर भन्न सकिनँ। व्यवहारले उसले सायद बुझ्यो बुझेन। एक दिन काममा आउँदा उसले बोलायो, तर मैले नसुने झैँ गरी हिँडेँ। त्यो दिन उसको मुखबाट यस्तो शब्द निस्क्यो कि मैले सहनै सकिनँ। त्यो शब्द सुनेर अब म कहिले बोल्दिनँ भने पनि, तर उसले माफी माग्यो। अनि मन कहाँ मान्थ्यो र, माफी दिएँ। उसले औकात त्यही दिन देखाएको रहेछ। कास नबोलेको भए मलाई जिन्दगीभर रिग्रेट हुँदैन थियो। फेरि उस्तै नर्मल कुराकानी भइसकेको थियो, तर बेला बेला झगडा पनि हुन्थ्यो। झगडा भएपछि ऊ कहिलेकाहीँ बोलाउँदैन थियो। रिस मरेपछि म आफै बोलाउँथेँ। त्यो उसको व्यस्तता मैले बुझ्नुपर्ने थियो, किनकि जिन्दगीमा अरू नै छ भनेर मैले सोच्नु पर्थ्यो। तर बुझिनँ। बुझ्नु पनि कसरी? ससाना कुराहरू सेयर गर्थ्यो, फ्यामिली प्रब्लमहरू पनि सबै कुरा मसँग नै भन्थ्यो, जुन कुराहरू जो पाइ त्योसँग सेयर गर्न सक्दैन थियो। आफूले आफूलाई स्पेसल रहेछु भन्ने महसुस भइरह्यो। उसित बोलेर खुसी भएको पल सायद त्यही होला। कसैले विश्वास गर्दैन कि म उसको कुरामा यति गहिरो रूपमा डुबिसकेको थिएँ। उसले फ्यामिली प्रब्लम सबै सेयर जो गरेको थियो, मलाई लाग्थ्यो म विशेष छु, खास छु, उसको आसपास छु। त्यसपछि मैले उसलाई आफ्नो परिवारसरी मान्न थालिसकेको थिएँ। बिस्तारै बिस्तारै हरेक कुरामा म उसलाई सम्झाउने, केही मिठो खानेकुरा पाके उसका लागि भाग छुट्याइदिने, काममा जाँदा लिएर गइदिने। उसको बर्थडेमा फर्स्ट विसर हुन मन लाग्यो। उसको बर्थडे भन्ने डिसेम्बरमा थियो। त्यो बेला हाम्रो झगडा परेको थियो, बोलचाल थिएन र पनि मैले 12 बजे नै विस गरेँ। थाहा थिएन फर्स्ट विसर भएँ कि भएन, तर गरेँ। त्यसपछि फेरि बोल्न सुचारू भयो अनि फेरि सबै कुरा नर्मल नै भयो। म मायामा यति डुबिसकेको थिएँ कि के कुरा गर्नु। रुमको दिदी सधैँ सम्झाउनुहुन्थ्यो, पहिलाको सबै कुरा बिर्स्यौ, अगाडि त बढेको छ हेर। तर बहिनी, केटा मान्छेको जात न हो, धेरै माया दिएको पच्दैन। अनि उसले तिमीलाई माया गर्छु पनि त भनेको छैन। आफ्नो सेल्फ रेस्पेक्टको पनि ख्याल गर है। त्यो चुरुटेसँग सम्बन्धमा बस्यो भने दुःख पाउँछ जस्तो लागेको छ। तर त्यो बेला आफूलाई सम्झाउने मान्छे दुश्मन जस्तो लाग्ने रहेछ। मलाई पनि दिदीको कुराहरू तितो लाग्यो, मन परेन। उसले कहिले पनि मेरो अरू मान्छे छ भनेको पनि थिएन। अरूले नराम्रो भनेपछि नमज्जा लाग्दो रहेछ। बोलेको यति समयसम्म उसले नराम्रो नियत राखेर कुरा पनि गरेको थिएन। अनि यसरी नै दिनहरू बित्दै थिए। एक्लै तडपिनुभन्दा मनको कुरा उसलाई भन्छु भनेर आँट बटुलेको थिएँ। फेब्रुअरी अर्थात् प्रेमको महिना, त्यही प्रेम दिवसको दिन आफ्नो मनको कुरा भनेर छोड्छु भनेर सोचेँ। एक्कासी हाम्रो ठुलो झगडा भयो। कुरा त थिएन झगडा हुने ठुलो खाले, तर उसले बोलेको शब्दले मेरो मन छिया छिया बनायो, सहनै सकिनँ। मैले बोल्न छोडेँ। त्यसपछि भने बिना नामको हाम्रो सम्बन्धमा पूर्ण विराम लाग्यो। जहाँ मेरो अस्तित्व नै थिएन त्यहाँ मैले मेरो महत्त्व खोजिरहेँ, जुन कुरा मलाई महसुस हुँदासम्म धेरै ढिलो भइसकेको थियो। उसको लागि मनमा सोचेका माया अनेकौँ हजारौँ भावनालाई साथमा लिएर म अगाडि बढ्ने निर्णय गरेँ। उसलाई अब हेर्न पनि लाज लाग्यो। यस्तो मान्छेलाई माया किन गरेँ भनेर पछुतो लाग्यो र त्यो कुराबाट निस्किन चाहना थियो, तर असम्भव जस्तो भइदियो। 4 दिनसँगै काम, अझ मेरो दुर्भाग्य भनौँ या के, पहिले 30 मिनट मात्रै सँगै हुने काम मेरो कामको सिफ्ट चेन्ज भएर अब 6 घन्टा सँगै हुने भयो। म जे कुराबाट भाग्न खोज्दै थिएँ, भाग्यले त्यहीँ लगेर ठोक्काइदियो। जे भए पनि माया गरेको मान्छे न हो, कहिले नराम्रो सोच्न सकिएन। उल्टो आफूले आशा धेरै राखेछ भनेर चित्त बुझाएँ, तर उसले सँगै काम गर्न थालेपछि जुन व्यवहार गर्यो त्यो शब्दमा बयान गर्न नसक्ने भएँ। यति ह्युमिलेसन भएको फिल हुन्थ्यो।
अरूको नजरमा कुल्चेर थुकेको जस्तो बनाउँथ्यो मलाई। कसैलाई ठुलो स्वरले बोलाउने थिएनन्, तर उसले मलाई मेरो विश्वासमाथि तमाचा हानिरह्यो। एकछिन मेसेज नआउँदा आत्तिने मन। आजकल उसको अनुहार देख्दा घृणा लागेर आउँछ। उसले गर्दा केटा जातसँग नै घृणा पैदा हुन थालेको छ। म यो विषम परिस्थितिमा कहिले पनि पर्न चाहन्थिनँ, तर आज आफ्नो गल्तीले मलाई नयाँ नयाँ नामले बोलाउने बनाइदियो। बिना सम्बन्ध पनि चरित्र हत्या गरिदियो। जहाँ माया दिए त्यहाँबाट तिरस्कार सहनु पर्यो अनि एउटा मजाकको पात्र बने। अझै 3 महिना यो दलदलमा बस्नुपर्ने बाध्यता छ। धन्यवाद जापानबाट यो कथा पठाइदिनु हुने बहिनी। तपाईँको कथा सुन्दाखेरि जति तपाईँले पठाउनुभयो त्यसमा तपाईँको एकोहोरो प्रेम मात्र देखिन्छ। तपाईँले भन्नुभयो उहाँले कहिले पनि नराम्रो नियतले तपाईँसँग प्रस्तुत हुनु भएन भनेर, अनि उहाँले आफ्नो सबै कुरा सेयर गर्नुभयो र कहिले प्रेम गर्छु पनि भन्नु भएन भनेर, र तपाईँले अन्तिममा चाहिँ झगडा पर्दाखेरि नराम्रा शब्दहरू प्रयोग गर्यो पनि भन्नुभयो। एउटा कुरा के हुन्छ भने कोही मान्छे नजिक छ भने केही शब्दहरू बोलिन्छ, त्यो घृणाले वा हेपेर नबोलिएको पनि हुनसक्छ। जस्तै आपसी साथी साथीमा कस्तो साले बुझ्दैनस् कुरा भनिन्छ, त्यो नजिकको निकटको साथीलाई साले भन्दाखेरि माया अथवा नजिकपन हुन्छ। तर पराई अथवा त्यति निकटता नभएको मान्छेलाई साले भन्यो भने त्यही शब्दले मलाई गाली गर्यो भन्ने ठहरिन्छ। त्यस कारणले उसको भन्नुको इन्टेन्सिटी के हो, इन्टेन्सन के हो र कति गहिराइले भनेको छ भन्ने कुरा चाहिँ त्यो तपाईँहरू बिचको सिचुएसनले निर्धारण गर्ने कुरा हो। तसर्थ तपाईँलाई कुन अर्थमा एकदम निकट भएर पो बोल्यो कि त्यो पनि बुझ्नुपर्ने हुन्छ। तर तपाईँले जति भन्नुभएसम्म त्यो शब्दहरू सुनेर तपाईँको मनमा काँडा बिज्यो भन्नुभयो। यसमा तपाईँले महसुस गर्नुपर्ने कुरा, मैले असल मित्र मानेको मान्छेले मलाई यसरी बोल्यो, त्यस कारणले मलाई चित्त दुख्यो र म उसँग सम्बन्ध राख्दिनँ, कस्तो सोचेको थिएँ भन्न पाउनुभयो। तर प्रेम सम्बन्धमा तपाईँलाई उसले कहिले स्वीकारेकै छैन, उसले म तिमीलाई माया गर्छु भनेको छैन, उसले तपाईँलाई केही आशा देखाएकै छैन, उसले तपाईँसँग शारीरिक प्रेमका लागि मैले तिमीलाई सम्बन्धमा राखेको भनेर कुरा कतै पनि जनाएको जस्तो देखिँदैन। तसर्थ कहिलेकाहीँ हामी अलिक धेरै नै सोध्छौँ, उसले तपाईँलाई हामी प्रेम सम्बन्धमा हुनेछौँ भनेर शारीरिक भएको थियो भने तपाईँहरू उमेर पुगिसकेको मानिसहरू आफ्नो सहमतिमा शारीरिक हुनुभयो भन्दाखेरि पनि त्यसको अर्थलाई अनर्थ रूपमा लिनुपर्ने स्थिति होइन। तर उसले तपाईँसँग शारीरिक हुने नियत नदेखाएको पनि भन्नुभएको छ, कतै मलाई माया गर्छु पनि भनेको छैन भन्नुभएको छ, र तपाईँ आफैले प्रेम प्रस्ताव राख्ने सोच्नु पनि भयो भन्नुभएको छ। भनेपछि तपाईँको तर्फबाट एकोहोरो प्रेम र उता तर्फबाट तपाईँलाई सेयर गरेको, तपाईँसँग कुरा गर्दा राम्रो मानेको, एउटा गुड फिल भएको पनि हुनसक्छ नि त, होइन? त्यो बिचमा तपाईँबाट कुरा नबुझेर रिसाएको पनि हुनसक्छ। आफ्नो मान्छे नजिकको मान्छेसँग रिसाउन सजिलो हुन्छ, त्यो भएको हुनसक्छ। तसर्थ के बुझौँ यसमा भने तपाईँको चित्त दुखाइ सायद तपाईँलाई खाने बाटो पो हुनसक्छ कि। एकचोटि अर्को एङ्गलबाट हेर्नुहोस् त, तपाईँले चाहिने भन्दा बढी सोच्नु भएको हो कि, तपाईँले ओभरथिङ्क पो गर्नुभयो कि, नत्र भने उसले कहीँ कतै तपाईँलाई प्रेम गर्छु भनेको छैन, उसले कहीँ कतै तिमी हामी विवाह गर्छु भनेको छैन, उसले कहीँ कतै तपाईँलाई बदनियत राखेको जस्तो पनि छैन भन्नुभएको छ, उसले कहीँ कतै तपाईँलाई कुनै पनि हिसाबले प्रयोग गर्छु भने जस्तो लाग्दैन। उसले हुँदाखेरि मेसेज गर्ने, तपाईँको मेसेजको रिप्लाई गर्ने, भेट्ने, कुराकानी गर्ने, स्पेसल फिल गराउने गरिरहेको छ। त्यो अर्थमा विवाह नै गर्नुपर्छ, प्रेम सम्बन्धमै बस्नुपर्छ भन्ने पनि त छैन नि, होइन र? यही कुरा यदि तपाईँले कोही केटालाई गरिरहनु भएको छ र उसले तपाईँलाई प्रेम गर्नै पर्छ, विवाह गर्नै पर्छ भन्यो भने तपाईँ के भन्नुहुन्छ? मैले त उसलाई राम्रो साथी मात्रै मानेर कुरा गरेको थिएँ, तर उसले मलाई विवाह गर्नुपर्छ भनेर यसरी आफैमा आशा राखेर बस्यो र उसको एक्सपेक्टेसनले नै उसलाई हर्ट गर्यो भनेर स्टेटमेन्ट दिनुहुन्छ नि। त्यही कुरा यहाँ भएको जस्तो लाग्छ। यद्यपि तपाईँले आफ्नो जीवनलाई चाहिँ अझ धेरै खुलाउँदै लिएर जानुहोस्। काम गर्ने ठाउँमा ऊ मात्रै छैन, अरू पनि हुन्छ। र अर्को कुरा, तपाईँ आफ्नो लाइफ र आफ्नो उज्यालो, आफ्नो लाइट कहाँ भेट्नुहुन्छ त्यो दिशातिर जानुहोस्, न कि फेरि त्यो अन्धकारतिर नजानुहोस् है त। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले पात्रलाई के सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला।
साइग्रेसँग मनका कथा आजलाई यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।